Please watch GS News Pokhara. आदरणीय दर्शक नमस्कार। आज हामीले जर्मनी मेकानिकल इन्जिनियर जर्जलाई पोखरा समावेशी टोलमा जससँग थोरै कुराकानी गर्दैछौँ। पोखरा 14 स्थित समावेशी टोलमा र जससँग अलि पहिला जसकै घरमा गरिएको कुराकानी पनि तपाईँ माझमा हामीले राख्दैछौँ है। विशेष गरेर जजले टेक्नोलोजी होइन, प्रविधि भनौँ न, प्रविधि भित्राइरहनु भएको छ। आज सुरुमा उहाँको गाडीको बारेमा हामी कुराकानी गर्छौँ। जजले यो गाडी एक प्रयोग अनेक होइन, एभ्रिथिङ युज भन्नुहुन्छ उहाँ। हस्, बाई बाई। जज, यो के केमा युज गर्नुहुन्छ यो?
For everything. अब सामान बोक्ने, मल बोक्ने, आफू कहिले कहिले भित्र सुत्ने, क्याम्पिङतिर जाँदाखेरि भात पकाउँछु भित्र।
भित्रै भात पकाउनुहुन्छ?
अँ, यहाँ त छैन नि, मैले त्यो निकालेको त हो नि।
खै कस्तो देखाउनु न भित्र। होइन, अहिले त निकाल्नु भएको छ।
अब घरमा पनि एक्सटेन्सन छ त्यसको। अब म इन्डिया जाने भिजा छ अब अर्को सालमा, त्यो लिएर यहाँ एक्सटेन्सन हुन्छ।
ए हजुर, ए हजुर,
मजाले दुईजना सुत्ने मिल्ने भयो, ढोका हुन्छ, बन्द गर्नु पनि मिल्ने भयो।
यही गाडीलाई त्यसरी प्रयोग गर्नुहुन्छ?
त्यही गाडी त्यही भित्र मैले पनि यो त कति 40 लिटरको फ्रिज पनि छ, भाँडाबुल पत्ता चल्ने, ग्यास चुलो, अरू के छैन।
ए भनेपछि त यो डिजाइन चाहिँ हजुरको आफ्नै हो?
हजुर।
यतिसम्म कम्पनीको, योभन्दा माथि छ उहाँको।
गर्दा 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 यति आइसक्यो। अब मोडिफाइङ न आज बाँकी छ।
ए, यो लाइट चाहिँ माथि राख्नु भएको रहेछ नि।
यता
अगाडि पनि छ फोकस लाइट।
अगाडि त्यो पनि छ,
ए,
माथि रेक छ, माथि सामान टन्न राख्नु पनि मिल्ने हो, अथवा प्लेटफर्म बनाएर माथि सुत्नु पनि हुन्छ।
मल बोक्न पनि यही गाडी प्रयोग हुन्छ होइन?
हजुर हो,
अब कतै जानु पऱ्यो भने फेरि सुत्नको लागि पनि प्रयोग हुने गरेर।
हुन्छ। LED बार एकदम गुड। अब एउटा चिज के आउँछ, या एउटा विन्च आउँछ, म कता कतातिर पाखोतिर गएर रोके अथवा फसे पाएपछि आफै रेस्क्यु गर्न पनि मिल्ने।
हजुर,
त्यही
कहीँ बिग्रियो भने आफै बनाइहाल्नुहुन्छ गाडी।
भइहाल्छ। मेकानिकल इन्जिनियर हो।
अनि जज पहिलो पटक आउनु भएको छ यो समावेशी टोल पोखराको।
होइन, दोस्रो चोटि 75 घर हो।
हाम्रो यो 75 घर छ यहाँ।
ए त्यो बाटो बन्ने भन्दा अगाडि आइसकेको थियो।
20 जिल्लाको मान्छेहरू हुनुहुन्छ। ए, अगाडि आउनु भएको थियो?
यो तलको त गल्फ कोर्स छैन, सीताराम केसीको छोरासितसँग काम गरेको नि मैले।
ए, त्यहाँ पनि जानुभयो? ए,
अनि एउटा अर्को युनिक चिज चाहिँ हो, यो पनि मैले काटेको हो फिट गरेर त्यो भित्रको सबै।
के हो नि यो?
अब हेर्नुहोस्,
नेपाली विदेशी
ए
अलि मल छ
यिनीहरू खालको हो कि यो मोमो हो कि
भित्रको रेस्क्यु टिम्सहरू छन्
हजुर,
होइन, तान्ने डोरी छन्, बाङ्रा फेर्ने समस्या पऱ्यो भएपछि यही भित्र छ।
केही केही हाल्दैन उसले। उसले त जम्मै त्यही उत्पादन भएको आफ्नो मात्रै हाल्ने, अर्को त आमा पहिला पहिला हामीले खाइन्थ्यौँ नि
धेरै राम्रो गर्नुहुन्छ।
भात पनि अर्कै प्रकारको हुन्छ, चिसोको होइन, चिसो छ कि त्यो माथि पनि। ल
हेर्दाखेरि डिजाइन पनि देखियो है।
अब हामी निस्कौँ न त।
हुन्छ, जज धेरै बिजी हुनुहुन्छ।
अरू कुरा
ल, अब हामी चाहिँ
बरु फर्काउने कहाँबाट हो गाडी?
यहीँ छ, ठाउँ छ। जज हजुरलाई धेरै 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 धन्यवाद छ।
जजिल उतापट्टि भेट्नुहोस् त।
अब हामी भेट्छौँ, निस्कन्छौँ।
ल उहाँ भेट।
हुन्छ हुन्छ।
बाई।
हो, यहाँ साइलो बनाएको पोहोर सालमा
हजुर,
नेपियर घाँसको सुकिन लाग्यो।
साइलेस बनाउनु भएको? ए
साइलेज बनाउनु भएको नेपियरको गरेर ठुलो भयो है। खाली
दिनमा झन्डै कति घन्टा काम गर्नुहुन्छ जज हजुरले?
यो त बिहानदेखि बेलुकासम्म म त बस्नै सकिनँ, म त काम गर्ने मान्छे हो। यो अल्छी बन्ने काम छैन। कहिलेकाहीँ त राति पनि गर्छ, आइडिया आयो भने रातिमा पनि गर्छ।
हजुर।
तिर गाई र बाख्रालाई फिसाइदिने।
अब यो मल चाहिँ कतिको राम्रो हुन्छ?
धेरै राम्रो हो, हेर्नुहोस् त, यहाँ त तयार भइसक्यो भयो। विभिन्न लाया छ कि।
भनेपछि यो चाहिँ अर्ग्यानिक मल चाहिँ सधैँ तयार गर्नुहुन्छ यसरी नै?
हजुर।
Please watch GS News Pokhara.